सबैभन्दा
हेलो हेलो साथीहरू, म चाहिँ आज चटपट बनाउँदैछु, गिलो चटपट। गिलो चटपटको लागि सुरुमा मैले सस रेडी गरिसकेँ। सस चाहिँ मैदा राखेर अनि कलर राखेर मजाले पहिला फत्काएँ।
अलिक बिस्तारै गर्नु।
फत्काएपछि यत्तिको बनाउनु पर्छ, फेरि डल्ला पर्छ, मजाले गरेर।
व्याख्या गर्नु हरेक चिज बारेमा।
हेलो हेलो, मैले अब चटपटको लागि सुरुमा प्याज राख्दैछु। प्याज राखिसकेँ। त्यसपछि मैले अब आलु काटेर राखेको उसिनेको आलु छ, यसलाई राखिदिएँ। त्यसपछि भुटेको बदमलाई पनि राखिदिएँ, हरियो केराउ। त्यसपछि गाजर र मुला। अब काँक्रोहरू पनि राख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ, मैले चाहिँ गाजर र मुला मात्र राखिदिएँ। त्यसपछि हरियो धनियाँ अनि चाउचाउ पनि राखिदिएँ। चाउचाउको मसला पनि राखेँ। त्यसपछि अब भुजा राख्ने। भुजा चाहिँ कतिको मनपर्छ आफूलाई, कति खानु मन छ त्यही अनुसार राख्ने होला। सामान अनुसार राख्नु, भुजा धेरै भयो भने मिठो हुँदैन। यो चाहिँ चटपट मसला, विशेष गरी चटपट मसला चाहिँ एकदमै यसले हो के टेस्टी बनाउने चाहिँ। म तपाईँलाई अर्को भिडियोमा चाहिँ यो चटपट मसला के के राखेर बनाउँछन् भनेर देखाउँछु हजुरहरूलाई। त्यसपछि खुर्सानी राखेँ। अब नुन राख्ने, थोरै मसला राखेँ, मसला त त्यसमै छ, नुन राखिदिएँ, नुन त भइहाल्यो। अब त्यसपछि अब तेल राखिदिने। यति भयो है साथीहरू। अब यसलाई मजाले मोल्ने। हेर्नुहोस् है कस्तो बन्छ चटपट आज।
はじめまして。私はヒマルです。ネパールから来ました。今私は座って、ミルク茶を飲んでいます。ミルクの茶の飲むのは私は好きです。
यहाँ हेर्नुहोस् साथीहरू, चटपट
毎日、どれかぐらい茶を飲みます。
यस्तो चटपट बन्छ।
水は2リットル。
ल है साथीहरू, चटपट रेडी भइसक्यो।
प्रविधि एउटा प्लेन आयो, खसाल्यो गयो, खानै भएन।
अब हामी चाहिँ चटपट खाँदैछौँ,
हान्न मिल्ने गरी फाइटर जेट भने फेरि एक दुईवटा गोली हान्यो भने केही हुँदैन, त्यसमा गोली हान्नु हुँदैन।
गिलो चटपट।
अनि इरानलाई हुतिजलाई सपोर्ट गरिस् भने राम्रो हुँदैन भन्नु हालेर। अनि अझै त्यो हुतिजहरूसँग नि होइन,
फाइनली चटपट रेडी भयो।
उयो लाइभ हेरेर बस्नु एकदम।
कस्तो भयो चटपट?
एकदम।
चटपटे एकदम फर्स्ट क्लास मिठो।
हो ल, हामी पनि खान गइरहेको छौँ चटपट। सुपो माया, ल ल, बेबी पनि खाने चटपट खाने।
हेर त कस्तो मिठो आमा मैले। साथीहरू, ल यस्तो चटपट बनाएर खानु होला। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु नि। कस्तो छ चटपट?
खतरा,
मिठो भएको छ?
एकदम।
ल के सानो खानुस् न त, हजुर पनि खानुस्, पापा खानुस्।